आज हामी चाहिँ प्रिज्मको बारेमा हेर्नेछौँ है त। अब हामीलाई सोध्ने भनेको चाहिँ सिलेबसमै तोकिदिए अनुसार के छ भन्दा चाहिँ इक्विलेटरल ट्रायङ्गल बेस प्रिजम भनेको छ। यसमा लङ क्वेसन आउँछ एउटा, इक्विलेटरल ट्रायङ्गल बेस्ड प्रिजम है, यो चाहिँ हामीलाई सोध्ने। यसबाट हामीलाई 4 नम्बर सोध्छ, हामीलाई सजिलो छ है, हाम्रो बेसमा इक्विलेटरल हुने भए भएर है त्यस्तो गाह्रो केही समस्या हुने भएन। प्रिजम भनेको जान्नु भएको छ होला जुन सबैले।
सर यो त क्लासमा पनि पढाएको थियो सर।
हजुर।
यो हाम्रो पिरामिड ए प्रिज्मको चाहिँ इक्वेटर मात्रै सोध्ने हो कि आइसोसेलेसहरू पनि हो?
इक्विलेटरल मात्रै सिलेबसमा यही छ है, यही पढ्ने हामीले, ठिक छ। बनाउँछु म यहाँ।
सर यसको सिलेबस त्यो टेलिग्राममा हाल्नु भएको छैन र?
हिजो मैले केमा हालिदिएको थिएँ सिलेबस सबै?
मेसेन्जरमा हालिदिनु भएको छ सर।
ए।
मेसेन्जरमा छ एकछिन हेर त है। अब यो प्रिजम भयो, यसको बेस चाहिँ जुन छ यो चाहिँ के भयो हाम्रो इक्विलेटरल ट्रायङ्गल भयो, ठिक छ। भनेको एउटा ट्रायङ्गल जसको चाहिँ सबै साइड बराबर भयो भने त्यसलाई भन्छ इक्विलेटरल ट्रायङ्गल। अनि ट्रायङ्गलको साइडलाई हामीले ए भनेर जनाउँछौँ, त्यो तिनटै साइडको लागि चाहिँ साइडको लेन्थ होइन ए भनेर बुझ्नु पऱ्यो। एन्ड then यसको हाइटलाई हामीले एच भनेर बुझ्छौँ है।
सर सर यो त 2 मार्क्समा होला नि।
2 नम्बरको हो सायद, पिरामिड 4 नम्बर।
हजुर, 2 नम्बर थियो।
ओके ल, त्यसो भए यो 2 नम्बर, पिरामिडबाट 4 नम्बर छ है, स्क्वायर बेस पिरामिड छ अर्को। अनि अब यसमा हामीले एलएसए, टिएसए एन्ड भोल्युम हिजो भन्दै थियौँ नि, एलएसए केमा भन्दा चाहिँ यहाँ कुनै पनि कर्भ सर्फेस नभएको भएर है, कर्भ भनेको घुमाउरो यस्तो सर्कल टाइपको केही नभएको भएर यसलाई हामीले युज गर्ने टर्म भनेको एलएसए अनि अर्को के हुन्छ टिएसए र भोल्युम त सेम नै भइहाल्यो। सो हामीले निकाल्नुपर्ने के छ, LSA of equilateral triangular base prism, TSA and volume, यो तिनवटा कुरा निकाल्नु पर्ने छ, ठिक छ। अब पहिला चाहिँ यसको बेसमा के छ भने त बेसमा एउटा ट्रायङ्गल छ, ट्रायङ्गल इक्विलेटरल हो। त्यही भएर यसको एरिया निकाल्नु पऱ्यो भने कुनै बेला एरिया अफ बेस निकाल्नु पऱ्यो भने फर्स्टमा हामीले के गर्छौँ, एरिया अफ बेस, यसलाई चाहिँ हामीले क्यापिटल एले बुझाउनु है। क्यापिटल ए भन्नु चाहिँ यो ट्रायङ्गलको एरिया, स्मल ए भन्नु चाहिँ एउटा ट्रायङ्गलको साइड मात्र भयो, ए भन्यो भने full area, that is root 3/4 A square, ठिक छ। पहिलो फर्मुला यो भयो। अनि एलएसएमा बेस जोडेपछि टिएसए आउँछ, थाहा छ यो त, ठिक छ। अब फर्स्टमा हामीले निकाल्यौँ भोल्युम, भोल्युमको लागि ए इन्टु एच हो, ए इन्टु एच, ए भनेको area of base into height of prism. Area of base कसरी आउँछ यहाँबाट है, क्यापिटल एले के बुझाउँछ, capital A means area of base भनेर बुझ्नुहोस्, ठिक छ। क्यापिटल ए भनेको के छ, एरिया अफ बेस। त्यसपछिबाट आउँछ ल्याटरल सर्फेस एरिया है। ल्याटरल सर्फेस एरिया भनेको चाहिँ perimeter into height, perimeter of triangle into height. जस्तो यसमा पेरिमिटर कति हुन्छ, A plus A plus A गर्दा तिनवटा ए हुन्छ, थ्री ए है। यसलाई हामीले के पनि भन्न सक्छौँ, थ्री ए इन्टु हाइट पनि भन्न सक्छौँ है, एउटै हो है। पेरिमिटर इन्टु हाइट अर्थात् थ्री ए इन्टु हाइट गरेर एलएसए निकाल्छौँ। अब टिएसए निकाल्न के गर्ने हामीले, टोटल सर्फेस एरिया अर्थात् टिएसए निकाल्नु पऱ्यो भने अब यसमा चाहिँ एलएसएमा बेस एरिया जोड्ने हो, ठिक छ। बेसको एरिया जोड्ने यसमा।
सर पेरिमिटर कसरी पो भन्नुभयो?
हजुर भन्नु त,
पेरिमिटर कसरी पो निकाल्छ भन्नुभयो?
पेरिमिटर बेसको के यसको A plus A plus A गर्दा तिनवटा ए भयो perimeter.
Sum of all side हुन्छ।
हजुर, sum of all three side of base, ठिक छ। अब यसको टिएसए निकाल्नु पर्यो भने पहिला एलएसए चाहियो। टिएसए जहिले पनि एलएसए अनि प्लस बेसको एरिया है। अब एलएसए के छ? एलएसए त माथिको पिएच भइहाल्यो होइन, पेरिमिटर इन्टु हाइट प्लस दुईटा बेस छ नि यहाँ, एउटा यो बेस छ, यता पनि आयो यता पनि, दुईटा बेसको एरिया निकाल्ने, that means 2a है। सो टिएसए को फर्मुला ओभरअल केही छ? TSA means 2a plus PH है, 2a plus pH। ठिक छ, दुईटा ए भयो, that means दुईटा बेसको एरिया निकालियो अनि पेरिमिटर इन्टु हाइट बनाइयो एलएसए। एलएसएमा बेसको एरिया जोडेर हामीले टिएसए निकाल्छौँ जहिले पनि। ठिक छ। सो हामीसँग फर्मुला यी चारवटा भयो, भोल्युमको लागि यो, टिएसएलाई यो, एलएसएलाई यो, र यी दुइटैलाई चाहिने के छ? जुन ए भन्ने टर्म छ, ए भने चाहिँ के छ? √3/4 ए स्क्वायर भन्ने छ। क्लियर छ यहाँसम्म?
सर?
हजुर भन।
यो एलएसए इन्टु हाइट गर्दा भोल्युम निक्लिन्छ र?
हजुर।
LSA into height.
LSA into height गर्ने होइन, area of base into height गर्ने।
एउटा क्वेसन छ कि सर एउटा त्यस्तै।
ल म क्वेसन गराउँछु नि है त। फर्स्टमा सिम्पल क्वेसनबाटै गरौँ। सिम्पल होइन, म तिमीलाई सिधै पास क्वेसनमा लगिदिन्छु नि यसको है त। If the base of a prism is, if दुई नम्बरको सोधेको है, if base of prism is an equilateral triangle of side, is an equilateral triangle of side 8 centimeter, of side 8 centimeter, volume of prism is, volume of prism is, volume of prism is 160 root 3 centimeter square, 160 root 3 centimeter cube. Then you have to find the LSA. Find lateral surface area. दुई नम्बरमा सोधेको प्रश्न। भयो है त। If base of prism is an equilateral triangle है, एउटा इक्विलेटरल ट्रायङ्गल रहेछ प्रिज्मको बेसमा, जसो के छ, साइड चाहिँ 8 सेन्टिमिटर छ है। अनि हजुरलाई भोल्युम पनि दिएको छ। भोल्युम कति दिएको छ? 160 root 3 centimeter cube दिएको छ। अब एलएसए निकाल भनेको छ। फर्स्टमा के गर्ने हामीले? भोल्युम भनेको हामीलाई के थाहा छ? ए इन्टु एच हो होइन त।
अब ए इन्टु एच भनेपछि पहिला ए निकालौँ। ए कसरी आउँछ? ए भनेको एरिया अफ बेस हो, √3/4 ए स्क्वायर गर्छौँ। That means √3/4 into 64 गर्छौँ। त्यो भनेको चाहिँ हजुर कति आउँछ? 16 √3 ए को भेल्यु आउँछ सेन्टिमिटर स्क्वायर। ठिक छ, ए को भ्यालु 16 √3 आउँछ होइन। अब ए आइदियो, फेरि यसमा हेरौँ भल्युम ए इन्टु एच हो भनिसकेपछि भल्युम हामीलाई अलरेडी क्वेसनमा दिएको छ 160 √3 हो, एरिया छ 16 √3 भइहाल्यो, इन्टु हाइट गरिदिउँ। अब यो ठ्याक्क काट्दाखेरि कति आउँछ? एचको भ्यालु आउँछ 10 सेन्टिमिटर। हाइट तिम्रो आउँछ कति? 10 सेन्टिमिटर। हाइट 10 आइसके पछाडि अब हामीलाई एलएसए निकाल्नु भनेको छ। एलएसए भनेको चाहिँ 3 टाइम्स ए इन्टु हाइट हो। That means 3 into ए को भ्यालु 8 भयो, हाइट 10 छ, 240 सेन्टिमिटर स्क्वायर। ल्याउनु बुझिन्छ? हामीलाई प्रश्नमा भोल्युम दिएको छ। अनि
सर एकचोटि अलिक सानो बनाइदिनु।
सर फेरि बुझाइदिनु न एकचोटि।
ल है त, प्रश्नमा हामीलाई के दिएको छ? भोल्युम दिएको छ है। अनि अरू के दिएको छ हजुरलाई भन्दाखेरि चाहिँ यस प्रिज्मको साइड दिएको छ, ए को भ्यालु पनि हामीलाई दिएको छ। हामीलाई दिएको भनेको चाहिँ ए भनेको 8 सेन्टिमिटर दिएको छ अनि भोल्युम दिएको छ। फर्स्टमा हामीले के गर्छौँ चाहिँ स्मल ए को प्रयोग गरेर हामीले एरिया निकाल्यौँ, पहिलो स्टेप है। एक नम्बरमा एरिया अफ बेस निकाल्यौँ। हामीलाई साइड थाहा छ, यो ट्रायङ्गलको बेसको चाहिँ एरिया कति हो भने चाहिँ ए को भ्यालु 16 √3 सेन्टिमिटर क्युब आयो है। अब हामीलाई भोल्युम दिएको छ भनेपछि हाम्रो भोल्युमको फर्मुला के हो? भोल्युमको formula area into area of base into height हो। ए कति आयो? ए आयो 16 √3। सो हामीले के गर्यौँ? भोल्युमको चाहिँ भ्यालु राख्यौँ, 160 √3 थियो, 160 √3 इक्वल्स टु ए को भ्यालु 16 √3 इन्टु हाइट गऱ्यौँ, जसले चाहिँ हाम्रो एचको भ्यालु 10 सेन्टिमिटर निकाल्यो है। अब यहाँबाट 10 आएपछि हामीले सिधै एलएसए भनेको गयौँ। एलएसएको भ्यालु के हो? 3 ए इन्टु एच हो। ए अलरेडी प्रश्नबाट दिएको थियो, एच हामीले निकाल्यौँ अनि 240 सेन्टिमिटर आयो। बुझिन्छ?
सर त्यो 64 कसरी आयो?
के चाहिँ?
64।
ए को स्क्वायर, ए भने 8 भने चाहिँ 8को स्क्वायर कति? 64 होइन?
त्यसले कहाँ हुन्छ त, यहाँ मल्टिप्लाईमा जोड्नुपर्छ।
भयो।
ल सर, भन्नु कति बजी उठाइदिने, म उठाइदिउँला।
ल सुमन, अरूले हेर्नु उठाउ।
सर त्यो थोरै माथि गर्नु त।
ल छिटो गर, छिटो गर्नु यार, तिनवटा क्वेसन भ्याउनु पर्ने बेला हो।
जस्तै सर क्वेसनमै जस्तै त तपाईँले if base of prism भन्नुभयो नि।
अब भन त।
जस्तै तपाईँले if base of prism भन्नुभयो नि, त्यो चाहिँ स्मल ए हो। अनि जस्तै क्वेसनमा अब फेरि if the area of base भन्यो भने त्यो चाहिँ क्यापिटल ए भनेर बुझ्नु।
यहाँ छ नि त इक्वल ट्रायङ्गल अफ साइड भनेपछि साइड भनेको स्मल ए, ट्रायङ्गलको साइड।
सर एउटा क्वेसन भन्छु, हजुरले गरिदिनुहुन्छ? त्यसैको।
तिम्रो म भोलि क्लासमै गरिदिन्छु नि, हुन्छ?
ए हुन्छ सर।
अहिले मैले ल्याएर गर्नु क्वेसनहरू।
हस् सर।
ल नेक्स्ट गर त। In the given figure, area of base is 45 root 49 root 3 centimeter square. Find the LSA if height is 10 centimeter. भयो त? ओके, ल, के दिएको छ हामीलाई? एरिया अफ बेस दिएको छ, ए दियो। एरिया अफ बेस भनेपछि ए 49 root 3 centimeter square. अरू के दिएको छ? हाइट दिएको छ, कति हो? 10 सेन्टिमिटर है। न हामीले के गर्छौँ? ए को फर्मुला के हो? Root 3 by 4 small a square, 49 root 3 गर्छौँ। अब रुट थ्री रुट थ्री काटिन्छ। ए स्क्वायर भनेको 49 इन्टु 4 हुन्छ। ए को value root under 9 into 4 गर्दा 14 सेन्टिमिटर स्मल ए को भ्यालु आउँछ। ठिक छ। 49बाट 7 आउनु पऱ्यो, 4बाट 2 आउनु पऱ्यो होइन त, 7 दुना 14। यो 14 सेन्टिमिटर अनि हाइट चाहिँ 10 भइसके पछाडि हामीलाई के चाहिएको छ? एलएसए। एलएसएको लागि 3 टाइम्स ए इन्टु एच हो। That means 3 into 14 into h भनेको 10। 14 तिना 52 इन्टु 10 गर्दा 520 सेन्टिमिटर स्क्वायर आउँछ। ठिक छ।
सर, 420 होला सर।
420 आउँछ।
सरी,
420।
420 है, my mistake. 14 into 3 42 है त। ओके, ल।
सर, एकछिन देखाइदिनु न। भयो सर, भयो।
है। If the area of rectangular faces of prism is, if the area of rectangular faces of prism is 120 centimeter square, then find value of m 120 centimeter square हो भने m को भ्यालु पत्ता लगाउनुहोस्।
एमको पत्ता लगाउनुहोस् पहिलो। यो 4 है, 4 सेन्टिमिटर है यसमा। आयो answer. Area of rectangular faces तिमीहरूलाई कुनै बेला होइन यो सोध यो भनिदिन्छ, यो टर्म बनाए के हो थाहा छ? रेक्ट्याङ्गुलर फेसेस अफ प्रिज्म भनौँ भने यसले के बुझाउँछ?
एलएसए।
एलएसए है। हामीलाई चाहिँ इन्डाइरेक्ट रूपमा के भनेको हो? ल्याटरल सर्फेस एरिया दिएको हो है। रेक्ट्याङ्गुलर फेसेस भन्छ के भन्छ होइन, झुक्किने होइन। जस्ट के छ हामीलाई रेक्ट्याङ्गुलर फेसेस अफ प्रिजम भनेर भनौँ भने एलएसए दिएको रहेछ, that is 120 centimeter square दिएको रहेछ। अर्को हामीलाई ए पनि दिएको छ कति? 4 सेन्टिमिटर। हामीलाई एलएसए फर्मुला के थाहा छ? एलएसए भनेको 3 into A into H equals to 120 centimeter square हुन्छ। हामीलाई सोधेको के हो? याम भनेको त्यही हाइट नै हो, याम भनेको हाइट नै हो, सोधेको त्यही नै हो हामीलाई है। That means or 3 into A भनेको 4 into H equals to 120 हुन्छ, or 12 equals to 120, that means एचको value 10 centimetre आउँछ। यस्तो सोधेको है, 62 बेसिकमा सोधेको प्रश्न यो, 62 बेसिकमा। ठिक छ, सिम्पल छ। जस्ट तिमीलाई झुकाउने के झुकाउन सक्थ्यो भन्दा चाहिँ अब फर्मुला त याद गर्नै पर्छ जसरी पनि होइन, मेन्सुरेसनमा फर्मुला मस्ट हो। अनि त्यो फर्मुला याद गरेपछि खासै केही गाह्रो हुँदैन। तिमीलाई यसमा सोध्यो भने अलिअलि कन्फ्युज केही गरायो भने that will be rectangular faces of prism भन्यो भने के छ त्यो चाहिँ हाम्रो एलएसए भनेको भने चाहिँ कति लेख्नुहोस् हजुरले है। हजुरको नोटमा चाहिँ रेक्ट्याङ्गुलर फेसेस अफ प्रिजम भन्यो भने चाहिँ हामीलाई चाहिँ यसले के भनेको रहेछ, यो प्रश्न चाहिँ ल्याटरल सर्फेस एरिया दिएको भनेर बुझ्नु पर्यो। ठिक छ त। अर्को जब हामी नेक्स्ट मेन्सुरेसनमा अर्को हामीले जान्नुपर्ने कुरा के हो चाहिँ स्क्वायर बेस पिरामिड है, त्यसको पनि हेरिदिइहालौँ है। स्क्वायर बेसमा स्क्वायर हुनु पर्यो अनि यहाँबाट चाहिँ स्क्वायर बेस पिरामिड, बेसमा स्क्वायर छ अनि एउटा पिरामिड बनेको छ है। बेसमा स्क्वायर हुने बित्तिकै सबै साइड के हुन्छन्? बराबर हुन्छन् है, जसलाई हामीले के भन्छौँ? ए भनेर चिन्छौँ। ठिक छ। अनि अब यहाँबाट ठ्याक्कै यो स्क्वायरको सेन्टर जुन पोइन्ट छ नि, हो यो पोइन्टबाट स्ट्रेट एउटा लाइन जान्छ है यहाँसम्म है। र यस लाइनलाई चाहिँ हामीले के भन्छौँ? This line is called height है, यसलाई भन्छौँ एच। ठिक छ। अनि अब यहाँबाट फेरि है यही पोइन्टबाट नै अर्को लाइन आउँछ यहाँसम्म। रातोमा ड्यासेस वाला लाइन कहाँ आएको छ? यो यतापट्टिको साइडमा आएको छ है। हो, यसलाई चाहिँ हामीले भन्छौँ स्ल्यान्ट हाइट अर्थात् याल भन्ने गर्छौँ। यसलाई चाहिँ याल भनेर भन्ने गर्छौँ। H vertical, slant height L भयो। अनि अझै एउटा लाइन हुन्छ, that is यहाँबाट यहाँसम्म जान्छ है, र यसलाई हामीले भन्छौँ this one is as. ठिक छ, तिनवटा कुरा जुन चाहिँ सिधै भर्टिकल छ 90 डिग्रीमा, यो चाहिँ के हुन्छ, this will be called height H. अनि यहाँ टुप्पाबाट यतापट्टि साइडको कुनै बिच भागमा आयो भने त्यसलाई हामीले के भन्छौँ, एल भन्छौँ। र एलबाट के अरे टुप्पाबाट एजपट्टि गयो भने ई भनेर चाहिँ नाम दिन्छौँ। ठिक छ, तिनवटा कुरा हुन्छन्। अब ख्याल गर्नुहोस्, पहिला जहिले पनि ख्याल गर्नुपर्ने कुरा सबभन्दा ठुलो एज हुन्छ, त्योभन्दा सानो स्ल्यान्ट हाइट हुन्छ, त्योभन्दा सानो एच हुन्छ। अनि यो हामीले यो फिगरमा चाहिँ यसरी हेऱ्यो भने यसलाई ठ्याक्कै ए को हाफ हुन्छ, यो यहाँदेखि यहाँसम्म है, यो चाहिँ के हुन्छ ठ्याक्कै ए को आधी हुन्छ, बिचबाट गरे भए है। अनि त्यसले के गराउँछ भन्दा चाहिँ ए को हाफ, यो चाहिँ एच, अनि यो एल गर्दा चाहिँ यहाँ हाम्रो हुन्छ 90 डिग्री एङ्गल बन्ने भए भएर पाइथागोरस थ्योरम आउँछ। सो फर्स्टमा एउटा फर्मुला के छ हाम्रो, याल स्क्वायर भनेको याच स्क्वायर प्लस ए को हाफको स्क्वायर हो एउटा। ठिक छ, जान्नै पर्ने कुरा ए सबभन्दा ठुलो, त्यसपछि याल अनि याच हुन्छ है, स्ल्यान्ट हाइट अनि हाइट हुन्छ। लङ क्वेसनमा आउँछ यो त 4 नम्बर फिक्स। अनि अर्को फेरि कस्तो भइदिन्छ भन्दा चाहिँ अब यो यति हेऱ्यो भने यहाँदेखि मैले नाम दिन्छु ए बी र सी पोइन्टलाई हेऱ्यो भने त्यहाँ पनि एउटा ट्रायङ्गल बन्छ। कस्तो ट्रायङ्गल बन्छ? राइट एङ्गल नै बन्छ है। ए बी र सी हेऱ्यो भने यता फर्केको भए पनि राइट एङ्गल नै बन्छ। राइट एङ्गल बन्दै के हुन्छ, बीदेखि सीसम्मको डिस्टेन्स भनेको चाहिँ ए को हाफ हो, यो पनि ए को हाफ नै हो। बीदेखि एलाई के भन्छौँ हामीले, यसलाई भन्छौँ स्ल्यान्ट हाइट एल होइन, यसलाई त एल भन्छौँ हामीले, this one is L. अनि एदेखि सी जुन छ नि, एदेखि सी जुन छ यसलाई हामीले के भन्छौँ, एज भन्छौँ। र फर्मुला के छ, एज भनेको चाहिँ है पाइथागोरस थ्योरम भनेको जस्तै square equal to slant height एलको square plus A by टूको whole square, यो जान्नुपर्छ। ठिक छ, कुनै बेला हामीलाई हाइट र यो थाहा छ है, एज अलि कम परेको हुन्छ यो वाला फर्मुला चाहिँ होइन, बट स्टिल जान्नु त पऱ्यो। कुनै बेला हाइट थाहा हुन्छ, ए को भ्यालु थाहा हुन्छ, अनि याल निकाल्नु पर्ने हुन्छ, त्यो बेलामा L square equal to H square plus A by टूको whole square गर्नु पऱ्यो। ठिक छ, यी त जस्ट बेसिक कुराहरू मात्र भयो है। स्क्वायर बेस पिरामिडमा चाहिँ चाहिने मुख्य एलिमेन्ट निकाल्नुपर्ने फर्मुला, तर हामीले निकाल्नुपर्ने यो एक्चुअल फर्मुला, एक्चुअल हामीलाई चाहिने टिएसए, एलएसए एन्ड भोल्युम हो है। अब स्मल एले के बुझाउँछ, बेसको साइडलाई बुझाउँछ भने क्यापिटल एले यसको एरिया बुझाउँछ। सो भोल्युम हामीले कसरी निकाल्ने, एरिया इन्टु हाइट गर्ने। ए भनेको के हो, अब स्क्वायरको area A square into H हुन्छ, यति बुझिन्छ। Volume A square into height है। क्यापिटल ए भनेको चाहिँ बेसको एरिया, बेसमा स्क्वायर छ, स्क्वायर भनेको के हुन्छ, जस्तो यसलाई मैले एल मानेको भए एल स्क्वायर हुन्थ्यो, मैले साइडलाई ए मानिदिएँ, त्यही भएर स्क्वायरको एरिया चाहिँ मेरो ए स्क्वायर भइदियो। सो भोल्युमको formula A square into H रहेछ, small A square into H. ठिक छ।
1/3 होइन र सर?
हजुर,
1/3 हुन्छ।
1/3 हुनु।
1/3।
है, 1/3 A square into H. यो 1/3 किन भन्दाखेरि चाहिँ फेरि यसको पनि कन्सेप्ट ठ्याक्कै त्यो कोनको थियो नि, कोनको जस्तै हुन्छ कि एउटा, तर यसको मैले फेरि बनाउँछु है। एउटा क्युबोइड जुन हुन्छ है, क्युबोइडको फर्मुला चाहिँ हाम्रो हुन्छ L into B into H, या चाहिँ ए स्क्वायर इन्टु हाइट हुन्छ। अनि अब हाम्रो यो स्क्वायर बेस जुन पिरामिड छ है, यो फर्म हुँदै गर्दा कस्तो बनाएको हुन्छ भन्दा चाहिँ तलतिरपट्टि चाहिँ जे जस्तो भए पनि माथिपट्टि यो फर्म भएको हुन्छ है। सो ओभरअल हाम्रो तिन भागको होइन एक भागमा मात्र पर्ने 1/3 पर्ने भाग भएर यसको भल्युमको फर्मुला के हुन्छ? 1/3 A square H है। यदि क्युबोइड पुरै होइन हुन्थ्यो भने के हुन्थ्यो? L into B into H गर्नु पर्थ्यो, या चाहिँ ए स्क्वायर इन्टु हाइट मात्र गर्दै आउँथ्यो। अब यो चाहिँ के गर्छ, यसले माथिपट्टि चाहिँ साइज घट्दै घट्दै गएको भए भएर that's why के हुने भयो? 1/3 A square H, similar to cone है। अनि भोल्युम पछि हाम्रो आउँछ एलएसए। एलएसएलाई फर्मुला के रहेको छ? ल्याटरल सर्फेस एरियाको फर्मुला हो नि त।
2AL।
2 AL है।
AL।
एलएसएको फर्मुला 2AL रहेको छ। अब टिएसए भनेको त के हो? टिएसए भनेको चाहिँ एलएसएमा बेस एरिया जोड्ने हो। एलएसए भनेको 2AL छ, बेसमा के छ हाम्रो? स्क्वायर छ। स्क्वायरको एरिया के हुन्छ?
ए स्क्वायर।
ए स्क्वायर हुन्छ है।
A square.
त्यो भएको भएर चाहिँ एलएसए टिएसए भनेको चाहिँ 2AL plus A square भयो, बेसको एरिया जोड्ने मात्रै। ठिक छ। सो हामीसँग तिनवटा फर्मुला छन्। Volume 1/3 AH, that means 1/3 A square H, small square H होइन। LSA 2AL, TSA 2AL plus A square. Formula याद भयो? ल देख्नु त, 62 बेसीकै प्रश्न। 62 बेसीमा एउटा चाहिँ हेमिस्फियर छ, दुइटै लेख्नुहोस् है। पहिला यो गर्नुहोस् स्क्वायर बेस पिरामिड अनि हेमिस्फियर गर्नु होला। 62 बेसिकमा 4 नम्बरमा सोधेको प्रश्न के रहेछ भन्दाखेरि चाहिँ a pyramid with square base, कतै फिगर मात्र राखेको छैन है, सिधै ल्याङ्ग्वेज मात्र छ। A pyramid with square base है, एउटा पिरामिड जसको बेसमा स्क्वायर छ, with height 10 centimeter, with height 10 centimeter and length of side of base is x and length of side of base is x. If volume of pyramid is 1000 centimeter cube, if volume of pyramid is 1000 centimeter cube, find the value of x. Find value of x. ल निकालौँ त। सल्भ गर्नुहुन्छ कि अलिअलि हिँड्थ्यौँ?
पर्दैन सर।
सर।
नहीं सच्ची लगती है लेकिन अच्छी नहीं। बाज पे पलटवार हुआ, कहानी सच्ची नहीं लगती लेकिन खुदा कसम। बाज चूजे पे झपटा, उठा ले गया। कहानी सच्ची लगती है लेकिन अच्छी नहीं लगती।
सर।
हजुर भन।
सर, हिजोको भिडियो कहिले आउँछ?
हिजोको युट्युबमै छ है।
युट्युबमा हाल्नु भयो, ओके।
टेलिग्राममा हाल्यो।
सर, टेलिग्राममा हाल्नु न।
टेलिग्राममा तिमी यो ट्रायल क्लास सकेपछि आउँछ।
ए हस्, ओके सर।
भयो है।
सर, यो 4 मार्क्सकै हो सर यो?
हजुर, 62 बेसिकको तिमीले प्रश्न हेऱ्यौ भने होइन, ठ्याक्क त्यहाँ लेखेको भेट्नु भेट्छौ है।
यो त धेरै छोटो रहेछ त सर अनि।
सर, 4 मार्क्सको हो र?
यही समस्या हुन्छ भने के छ तिमीहरूको? म केमा पठाइदिएँ क्वेसनबाट त पेपर अलि सक्ने पठाइन्छ है। यो क्यारी क्वेसनमा फेरि 2 नम्बरकोमा लङ क्वेसन आउँछ होइन, उस्तै पऱ्यो, अनि 4 नम्बरमा सानो सानो आइरहेको हुन्छ क्या। एनिवे ल, अब pyramid with square base with height 10 centimeter, height हजुर कति राखेको छ? 10 सेन्टिमिटर रहेको छ होइन।
सर कति बेसिकको यो क्वेसन अरे?
62 बेसिक 2078 सालको भनेर प्रश्न हेर त। Height 10 centimeter, length of side of base is x, यो चाहिँ तिमीहरूको एक्स भयो है। That means याच हामीलाई दियो, भोल्युम दियो 1000, ए को भ्यालु एक्स दियो, हजुरले एक्स भ्यालु पत्ता लगाउनु छ है। अब भोल्युमको फर्मुला के छ? 1/3 ए स्क्वायर याद छ, भोल्युम भनेको 1000 भयो।
लो लो।
लो लो अड्केको।
नेट गयो।
अड्क्यो हो र?
साइलेन्ट टोली साइलेन्ट।
कति आइपुग्यो? आवाज आएको छैन मेरो?
आयो सर, आयो।
ओके ल, कति आयो हजुरको अन्त? एकदमै छोटो छोटो आएछ है तिमीहरूलाई यो 62 बेसिकमा। रुट अन्डर 300।
त्यस्तो सजिलो आउँछ त अनि एक्जाममा पनि यस्तो सजिलो सजिलो आउँछ त?
हजुर सोधेको छ भनेको छ, फेरि आउँछ त भन्छ, तिमीहरू के कुरा गर्छ यार?
गाह्रो आयो भने त सबै फेल होला नि।
सर रुट 30 होला नि।
रुट 300 होइन र?
10 √3 लेखिदिनु सर।
कति आयो भ्यालु?
17.32 सर।
17.32 सेन्टिमिटर। यहाँ गाह्रो कुरा गर्छौ होइन, यही बेसिकमै तिमीहरूलाई 4 नम्बरमा सोधेको अर्को प्रश्न हेर त। TSA of hemisphere is 462. If total surface area of hemisphere is 400 कति राखेको छ? 62 भने पत्ता लगाउनुहोस् हजुरले। Find volume of that hemisphere. यो पनि त्यही 4 नम्बरमा सोधेको छ। ठिक छ, यहीँबाट देखाउनु त मिल्छ नि मैले होइन। ल हेर्नु त, देखिरहेको छ स्क्रिन?
Yes sir.
ल सोध्न मिल्छ भन्ने होइन फेरि। नेपाली सेना अधिकृत क्याडेट पदको प्रतियोगितात्मक लिखित परीक्षा 2077 साल 8/16।
सर यो अफिसियल पेपर हो।
अब फेरि हे भगवान्, हजुर अफिसियल हो कि यस्तो लोकसेवा आयोग लेखेको छ त माथि होइन र?
सर अब आइकेको यस्तो पब्लिस भएको हुन नि त, अनि यो लोकसेवाको हुँदो रहेछ भन्ने हो।
ए लोकसेवाको त बाहिर आउँछ नि, पेपर लिएर आउनु पाउँछ तिमीहरू
सर यो पठाइदिनु होला नि हामीलाई।
होइन। पठाइदिन्छु म, सबै पठाइदिइहाल्छु तिमीहरूलाई त हो यो सबै। ल कहाँ गयो यो? 17 नम्बर गर त अघि भर्खरको हेमिस्फियरवाला। ल भयो त? ओके, ल हेरौँ। यो प्रश्न के दिएको छ? TSA of hemisphere is 462। हेमिस्फियरको टिएसए कति हुन्छ? हामीलाई 462 दिएको छ होइन। त्यसो भए भोल्युम के हो सोधेको छ, यति मात्रै हो है त। टिएसए को फर्मुला के हो? 3 पाई आर स्क्वायर, 462 सेन्टिमिटर स्क्वायर भयो होइन। 3 into 22 by 7 into r square equal to 462 भयो। अब आर स्क्वायर इक्वल्स टु 462 into 7 upon 3 into 22 हुन्छ है। आरको भेल्यु कति आउँछ यहाँबाट?
7।
7 आउँछ, 7 आउँछ सर।
ओके, 7 सेन्टिमिटर आयो। आर 7 आएपछि हाम्रो भोल्युम के छ? 2 by 3 pi r cube, 2 by 3 pi भनेको 22 by 7, are भनेको चाहिँ 7को क्युब, अथवा चाहिँ 2 इन्टु 22 भने चाहिँ 44 इन्टु 49 अपन 3 हुन्छ। कति आयो?
718.67।
718.67।
ल यति रहेको छ, ठिक छ। ल आजलाई यति गरौँ। म यो 62 बेसीको प्रश्न हजुरलाई पठाइदिन्छु म्याथको अहिले होइन। एउटा यो पुरै सेट सर होइन, कति के के आउँछ सल्भ गर्नुहोस् है।
सर यो रेकर्डेड भिडियो चाहिँ यसको अलिक छिटो हालिदिनु है।
ल यसको सर्टेन टाइम त म आउने टाइम लागिहाल्छ।
हजुर सर, भोलि हाल्नु न।
आउने।
सर जिकेको टेस्ट हुन्छ कि हुन्न सर आज?
हुन्छ हुन्छ।
अनि सर यो इक्जाममा साइन्टिफिक क्यालकुलेटर युज गर्न नपाउनेहरू?
पाइन्छ।
लोकसेवाको इक्जाममा साइन्टिफिक क्यालकुलेटर युज गर्नु पाइन्न भन्नुभएको थियो साथीहरू।
ए साइन्टिफिक भने त्यो नर्मल त युज गर्नु परिहाल्यो त, अर्को कुन लाने र फेरि?
सर त्यो हामी क्लासमा युज गर्छौँ त्यो भनेको।
क्लासमा तिमीले युज गर्ने कुन चाहिँ हो? त्यो ब्ल्याक ब्ल्याक टाइपको होला कि क्लास?
त्यो क्यासियोको सर, क्यासियोको।
त्यही त हो नि साइन्टिफिक भने, त्यो त चाहिँदैन होइन र।
हो त्यही त अस्ति खोइ कलेज क्लासमा।
अर्को हुन्छ कि एउटा साइन्टिफिक क्यालकुलेटर, त्यसमा त्यो मिन मिडियन मोड अलि सिधै एकैमा निक्लिन्छ, त्यो पाइन्न होला कि?
ए त्यो त अलि एडभान्स वाला हुन्छ नि त्यो नै, त्यो क्लासिकल खाले छ नि एउटा।
त्यो चाहिँ पाइन्छ, कालोवाला पाइन्छ।
हो त्यो कालोवाला।
सर त्यो पसलहरूमा हुनेवाला।
त्यो सिबिएहरूले क्लासमा युज गर्ने चाहिँ पाइन्छ। 65मा हामीले त्यही गरेका थियौँ। सिबिएहरूले त्यो क्लासमा गरिरहेको चाहिँ पाउँछ। अर्को हुन्छ सिधै त्यो डाइरेक्ट हिसाबहरू नगरेर निकाल्न मिल्ने, त्यो चाहिँ युज गर्न मिल्दैन।
ओके, ल यसो फोटो पठाइदियो त त्यो भर्खरै मलाई। यो च्याटमै पठाउनु, च्याटमा हेरिदिइहाल्छ टोटली।
सर यो जिकेको इक्जामको ट्रायलमा आउनेहरूले पनि पाउँछ इक्जाम दिन?
त्यो 50 पर्छ होला, त्यो कस्तो हुन्छ?
एकचोटि हेर त, ऊ के अरे फोटो पठाउ त, कोसँग थियो यहाँ च्याटमा भर्खरै, कुनवाला पाउने भन्ने कुरा।
मसँग।
अहिले यसैको च्याटमा पठाउनु, सबैजना मेसेन्जरमा छैन फेरि होइन।
जिकेको इक्जाम हुन्छ हो सर अब?
हजुर।
यो अहिले ट्रायलमा आउनेहरूलाई नि हो कि सब के कसो हो?
सबैलाई सबैलाई।
सबैलाई।
कसैको छैन भने विमर्शले पठाएको छ। ओके, यो चाहिँ पाउने हो। ल, शिवले पठायो है त। सबैको एकचोटि आउनु थालेँ। शिवले पठाएको चाहिँ यो पाउँदैन क्या यो वाला?
सर, त्यो साइन्टिफिक हो जस्तो लाग्यो।
ओके, यसलाई चाहिँ साइन्टिफिक भन्छ।
सर सर, त्यो कालो र यो सर रङ मात्रै फरक हो, एउटै हो।
मैले पठाएको छु नि सर, त्यो मैले पठाएको चाहिँ युज गर्न मिल्छ।
पाइँदैन त्यो त।
कुन चाहिँ हो
हाम्रो लक्ष्मण सरले पढाएको चाहिँ
यो भर्खरको यो
मिल्नेवाला?
पाइन्छ।
कलरफुल वाला चाहिँ पाइन्छ होला।
लक्ष्मण सरले पढाएको चाहिँ पाइन्छ।
मैले पठाएको छ त्यो चाहिँ पाउँछ, अर्को पाउँदैन।
म भनेको को?
लक्ष्मण।
लक्ष्मण विजयले पठाएको चाहिँ आउँछ होला।
ल यस्तै
अँ, लक्ष्मण सरले पढाएको चाहिँ पाउँछ सर।
ल, यस्तै कालो खाले लैजाने होइन।
सर, शिवुले पठाएको वाला नि मिल्छ अरे त।
शिवले पठाएकोलाई छोडिदियो अब ल है त। ओके, ल, गुड नाइट, see you.